देबेन्द्र लिम्बुको चाहिँ उहाँ श्रीमती हुनुहुन्छ। उहाँ एक्कासी रुँदै मिडियामा आउनुभएको छ। आखिर उहाँलाई के भयो त र देबेन्द्र लिम्बु अहिले घरमा छैन, कहाँ गए त? नमस्ते सेवारो,
नमस्ते सेवारो, शोभा लिम्बु।
के नाम हो तपाईँको चाहिँ? शोभा लिम्बु होइन?
हजुर
हाम्रो देबेन्द्र लिम्बु तिनजुरे अनलाइन टिभीको चाहिँ सञ्चालक, तपाईँ एक्कासी मिडियामा रुँदै रुँदै आउनुभयो होइन?
हजुर।
खास भएको चाहिँ के हो तपाईँको?
खास त के हुनु, बुवालाई क्यान्सर भएको, मुखमा घाउ आइरहेछ, क्यान्सर भइरहेको छ बुवालाई। एक रुपियाँ रिपोर्ट हिजो आएको।
कहिले कहिले रिपोर्ट आएको? ओ यो पो हो कारण चाहिँ।
हजुर
अनि लुङ्गालाई थाहा छैन देवेन्द्रलाई?
थाहा छ।
ओ अनि के अरे यो खै यो होइन?
हजुर,
ओहो, अनि डक्टरले चाहिँ के भन्यो?
क्यान्सर भनिरहेछ।
क्यान्सर भन्यो?
हजुर, भरतपुर लानुपर्ने भोलि, एक पैसा छैन, भएको पैसा पनि आमालाई उपचार गर्दै सबै दियो।
अनि खर्च?
आमाको पनि फोक्सोमा क्यान्सर भएर योभन्दा 7 महिना अगाडि खस्नु भएको।
ओ अस्ति मम्मी बित्नुभयो होइन?
आमा माघमा खस्नु भएको
दर्शकवृन्द, यो कारण चाहिँ के रहेछ भने हाम्रो देबेन्द्र लिम्बु तिनजुरे अनलाइन टिभीका सञ्चालक, उहाँको बुवाको चाहिँ केमा अरे मुखमा क्यान्सर भएछ होइन।
मुखमा।
अब यस्तो भयो कि उहाँहरूको आमा कति वर्ष भयो बित्नुभएको?
आमा खस्नु भएको 6 महिना, 6 महिना, 6 महिना 7 महिना माघमा खस्नु भएको, माघ 27 गते खस्नु भएको आमा।
छ महिना कि 7 महिना? अनि आमाको उपचार गर्दा चाहिँ कति सक्यो पैसा?
आमाको उपचार गर्दा भएभरको पैसा सबै सिद्धियो, जग्गा पनि सबै ब्याङ्कमा राखेर सबै सिद्धियो। अहिले बाउको उपचार गर्ने एक पैसा पनि छैन,
ए त्यो घर जग्गा सबै राखेको?
सबै राखेको छ।
अनि अब त्यही ऋण तिरिसकेको छैन अहिले?
त्यही ऋण तिरिसकेको छैन, किस्ता तिर्नुपर्छ। अनि बाउलाई पनि क्यान्सर मुखको भनेर हिजो थाहा भयो।
ओहो,
बाउलाई थाहा छैन, तर रातभरि छटपटाउनुहुन्छ, सुत्नु हुँदैन बाउ पनि। घर जान्छु भन्नुहुन्छ।
अनि बाउलाई खबर गरेको छ कि छैन?
अँ छैन, थोरै मात्रै घाउ भएको, ठिक भइहाल्छ नि भनेर ढाँटिराखेको छु।
बाउलाई चाहिँ
अनि नगर्ने, 3-4 लाख खर्च लाग्छ भने नगर्ने, म घर जान्छु, के को पैसाले गर्ने, ऊ पैसै छैन भनेर भन्नुहुन्छ, मान्नै हुँदैन।
3-4 लाखले उपचार हुन्छ त?
हुँदैन, तर मैले त्यति लाग्छ अरे गर्नुपर्छ नि त, कहाँदेखि पैसा लिएर गर्नु भन्नुहुन्छ। अनि भएको पैसा सबै आमाकोमा सकिहाल्यो, आमा नि बचाउनु सकेन भन्नुहुन्छ।
अनि देबेन्द्र सरलाई चाहिँ यो कुरा थाहा छ?
थाहा छ, त्यही गाउँमा पैसाहरू खोज्नु भन्नु जानु भइरहेछ।
कहाँ जानुभयो उहाँ चाहिँ ऋण खोज्नलाई? हेर्नुहोस् त दर्शकवृन्द, देबेन्द्र लिम्बु तपाईँले चिन्नुहुन्छ होला होइन? हाम्रो सहकर्मी मित्र, हामीले सायद पैसा त भन्ने कुरो यस्तै सहयोगहरू त कति उठायौँ होला, कतिलाई आह्वान गऱ्यौँ, सबैले देश तथा विदेशबाट सहयोगहरू दिए, पठाए, पीडितसम्म पुर्याइ पनि दियौँ होइन। त्यो भिडियोहरू पनि हामीले तपाईँहरू माझ पस्केको छौँ। तर आज हेर्नुहोस्, देबेन्द्र लिम्बुको आफ्नै घरभित्र यति ठुलो वज्रपात पर्यो कि हेर्नुहोस्, उहाँको बुवा अब यहाँ उहाँको श्रीमती रुँदै आउनु भएको छ। पहिला आमालाई पनि फोक्सोमा क्यान्सर भयो, भयोभरको पैसा सबै सके, उपचार गरे, आमा पनि बितेर जानुभयो। तर अब बुवालाई पनि मुखमा क्यान्सर भएछ। सुरुमा त सानो घाउ थियो होला नि त,
सुरुमा सानो घाउ थियो, त्यहाँदेखि त्यही त्यत्तिकै बढ्दो औषधि खाँदा खाँदै निको भएन, त्यत्तिकै बढ्दा बढ्दै ठुलो भयो। अहिले त जिब्रो पनि यस्तो अलिअलि बोल्नु नि हुँदैन, पानी धरी निल्नु हुँदैन। कति एक हप्ताभन्दा धेर भयो पानी सुद्धा अलिअलि खानुहुन्छ, अरू केही खानु हुँदैन।
अनि बुवालाई चाहिँ किन थाहा नदिएको भन्नु नि?
बुवालाई भन्दाखेरि अनि अब हुन्छ अनि त्यही भएर आमा नि अब त्यही क्यान्सरले बित्नु भएको, अनि बाउलाई नि अब त्यस्तो भएपछि अब आत्महत्या पनि गर्नु सक्नुहुन्छ नि भोलि गएर, त्यतिकै त म मर्छु, कसैले पनि म मरेको भेट्दैन भनेर जहिले भन्नुहुन्छ। अनि झन् त्यो कुरा सुनाउँदा त कस्तो हुन्छ, आमा खसेदेखि नै तिमीहरू कसैले म मरेको भेट्दैनौ, म कुन कहाँ गएर मर्छु मात्रै भन्नुहुन्छ खालि। अब यो रोग भन्यो भने त झन् साह्रो कस्तो हुन्छ, अनि सुनाएकै छैन
अब कस्तो गाह्रो पो भयो त हौ। अनि खै त अनि हाम्रो देबेन्द्र सरले त हामीलाई त केही पनि भन्नु भएन।
भन्नुहुन्छ होला नि। हिजो मात्रै त बेलुका मात्रै त थाहा भएको, रिपोर्ट लिनु जानुभयो, अनि म नगएको भए नि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो बुवाले। अनि म त घर जाने कि जाने भन्दै हुनुहुन्छ। रातभरि सुत्नु हुँदैन, छटपटेको छटपटे गर्नुहुन्छ, रुङ्नुपर्छ, म एक्लै छु।
दर्शकवृन्द, यहाँ हेर्नुहोस् त, देबेन्द्र लिम्बुको श्रीमती हो उहाँ चाहिँ होइन। उहाँले फोन गरेर एक्कासी हामीलाई सबैलाई बोलाउनु भयो। देबेन्द्र सर घरमा हुनुहुन्न, अनि के रहेछ त भनेर भन्नुभयो। क्यामेरा अन गर्नु, म केही कुरा राख्छु भन्नुभयो। बा बुढाबुढीमा पो डिस्कस पऱ्यो कि भन्ने हामीले सोच्यौँ, तर खास कारण त यस्तो रहेछ होइन। अब यो कुरा त नि हामीलाई पनि पहिला भनेको भए नि हुन्थ्यो नि, तर अब कुरो त एउटै हो।
अब यस्तो क्यान्सरै लागेको भनेर त थाहा भएन, हल्का अलिअलि रोग होला त्यस्तो भनेर भने एक्कासी त्यसरी बढेर गयो।
अनि भनेपछि अब उपचार गर्ने उपाय छैन तपाईँहरूको?
उपाय अहिले यहाँदेखि भरतपुरसम्म जाने खर्च छैन।
अनि के अरे उता लुङ्गाले चाहिँ के भन्नुहुन्छ देवेन्द्रले चाहिँ?
अब उपचार गर्नुपर्छ। आमा भन्यो, आमा पछाडिको बुवा हो, आमा भने नि बुवा भने नि एकजना बाउ त हो भन्नुहुन्छ।
ओहो, कहिले हिजो जानुभएको? अनि आज आउनुहुन्न रे?
आज भरे आउनुहुन्छ होला,
ए अघि हिँडिसक्यो हिँडेको छैन अरे?
आउनु आँट्यो भन्नुहुन्थ्यो फोन गर्दाखेरि।
ए ए अब हेर्नुहोस् है, तपाईँको यस्तो भयो कि अब हाम्रो देबेन्द्र सरले पनि हामीलाई केही भन्नु भएन होइन, र उहाँको श्रीमती रुदै रुदै मिडियामा आउनुभएको छ। खास कारण चाहिँ अब बुवाको मुखमा क्यान्सर भएछ, उपचार गर्नको लागि एकदमै ठुलो खर्च लाग्ने भइसकेपछि उहाँहरूको अब केही उपाय नलागेपछि अब हेर्नुहोस् यस्तो छ। ऊ आइपुग्नु भएछ त नि, यहाँ आउनु न, यहाँ आउनु न। अब कहाँ जानुभएको थियो तपाईँ चाहिँ?
म पैसा खोज्नु गएको थिएँ हौ, पैसा खोज्नु गाउँमा पैसा खोज्नु गएको थिएँ।
कहाँ कहाँ?
अनि यो रिपोर्ट चाहिँ हिजो मात्रै यहाँ आएको कि बुवाको, हाम्रो बुवाको। अनि
अनि के भयो?
खासमा घाँटीमा घाउ थियो कि, अनि पैसा खोजेको अब 3 रुपियाँ ब्याज, 4 रुपियाँ ब्याज, 5 रुपियाँ ब्याज भन्छन्, त्यो पनि दिन मान्दैनन् होइन।
अनि पैसा खोज्नुभयो त?
अब 1-2 लाख 3 लाखको मात्रै कुरो आउँदैन, यो भनेको क्यान्सर रहेछ, फेरि यो जिब्रो
अनि फेरि तपाईँले हामीलाई केही पनि भन्नु भएन त।
यस्तो हो नि त।
अँ
अब सामान्य होला भनेर लगेको एक्कासी यो हिजो बेलुका मात्रै आएको रिपोर्ट हो नि त।
ए अँ
यो रिपोर्ट चाहिँ हिजो बेलुका मात्रै आयो कि। अनि उसलाई सुनाएको, अनि बुवाले चाहिँ भने त के रिपोर्ट आयो भने रातभरि छटपट्यो क्या।
अब यस्तै बिहान उहाँले फोन गर्नुभयो होइन, अनि अब हामी आयौँ, अब डाइरेक्ट क्यामेरा रेडी पार्नु, म कुरा राख्छु भन्नुभयो। अनि हामी त सिधै क्यामेरा अन गरेर कुरा राखेको हो। हामीले त के सोच्यौँ भने अब बुढाबुढीको डिस्कस पो पऱ्यो कि क्या हो जस्तो पनि लागेको थियो, तर अब खास वास्तविक कारण त्यस्तो रहेछ। अनि त्यो तपाईँको घर जग्गा सबै ब्याङ्कमा हो?
होइन, सहकारीमा रहेछ, अनि सहकारीमा रहेछ, कोही के ब्याङ्कमा रहेछ होइन। अब त्यस्तै भएछ, अब के गर्नु, अब दुःखको कुराहरू होइन, सबैले हेर्छन्, सबैले राम्रो भएको देख्छ होइन।
त्यो आमा उपचार गर्दा पनि पैसा त दह्रो सकेछ नि त है?
आमा चाहिँ विगत लामो समय फोक्सोको क्यान्सर थियो, अनि उपचार गर्दा गर्दा 2-3 एकचोटि त उहाँले अपरेसनै गरेको होइन। त्यतिखेर घर सहकारीमा राखेर पैसा सुन भएको, अब त्यही हो लिम्बू, हामी लिम्बू हो होइन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेशमा सम्पूर्ण बस्नुहुने सम्पूर्ण नमस्ते छ। म देबेन्द्र लिम्बुको। म आज चाहिँ यहाँनिर खेम देवान आइरहेको रहेछ हाम्रो यहाँनिर।
होइन, हामी सबैजना आयौँ, उहाँले फोन गर्नुभयो मलाई होइन। अनि हजुर,
म गाउँ गएको थिएँ, अनि ठिकै छ। अब सहयोगको भिडियो बनाउनु पक्कै पनि बाध्य भएका थियौँ हामी होइन, किनभने सम्पूर्णले हामीले सहयोग गर्थ्यौँ पहिला भने अहिले खुदै आफ्नो बुवा होइन यसरी क्यान्सर भयो, लामो चाहिँ धेरै पैसा लाग्नु कारणले हातेमालो गरौँ भन्ने हिसाबले होइन, सबैले हातेमालो गर्दै 1 रुपियाँ 1 रुपियाँ 500 500 सहयोग गर्दा पनि 100जनाले चाहिँ गऱ्यो भने त अलिकति हुन्छ नि त होइन। त्यस कारणले मैले जति पनि मलाई सहयोग गर्नुहुने पहिला जो पीडितकोमा पुर्याइदिनु है देबेन्द्र सर भनेर चाहिँ तिनजुरी अनलाइन टिभी भन्नुहुने सम्पूर्णमा फेरि पनि मेरो आफ्नै बुवा होइन यसरी चाहिँ भयो, जहाँ क्यान्सरले भयो, तपाईँहरूले सकेको सहयोग गर्नुहोला, नसकेको तपाईँले यो भिडियो सेयर गर्नुहोला। मान्छेले सहयोगै गर्नु पनि छैन, सहयोगै गर्नुपर्छ भन्ने पनि छैन, तर पैसा दिएर मात्रै सहयोग हुन्छ भने होइन होइन। सहयोग भनेको विभिन्न किसिमको हुन्छ। कस्तो हुन्छ भने तपाईँले कमेन्ट गरेर, भिडियो सेयर गरेर, लाइक गरेर होइन, कसै सहयोगी मनसम्म पुऱ्याएर होइन। देबेन्द्र लिम्बुले होइन हौ, कोही समयमा त राम्रो पनि काम गरेको थियो होइन, धेरै पीडितलाई चाहिँ विश्वास गरेर पहाड पहाडमा गएर तराईको कुना कुनामा, काठमाडौँ जस्तो पश्चिम पूर्व दक्षिण सबै चाहिँ बाइकमा कुदेर खुट्टा भाँचै भाँचै, हात भाँचै भाँचै होइन, दुई टुक्रा खुट्टा नि भाँचेको मेरो हात भाँच्यो, यसरी म पीडितको लागि अभद्र खटिरहेको मान्छेको बुवा नै सेम आज चाहिँ क्यान्सर भइदियो।
तपाईँको खुट्टा भाँच्यो, हात भाँच्यो।
यस्तो चाहिँ हुन्छ।
होइन, अनि भन्दै हुन्थ्यो त उहाँले अब के अरे उता लाने पैसा के अरे भोलि भाडा जाने पैसा पनि छैन।
त्यो भएर अब भरतपुर लाने कुरा छ। अब काठमाडौँ जस्तो ठाउँ अथवा चितवन होला, चितवन हो।
चितवन हो।
अब त्यहाँदेखि यहाँदेखि जाने कुरा छ, भोलि चाहिँ लाने, आजै लाने कुरा थियो, अलिकति पैसा अपुगले गर्दा म गाउँ गएको थिएँ, अनि त्यस कारणले यहाँनिर ठिक्क आउनु नै भएछ होइन। अब तपाईँलाई पनि खेमदेवान भनेर डेली नेपाल भनेर चिन्नुहुन्छ, इटरी न्युज भनेर चिन्नुहुन्छ, अनि पब्लिक पोस्ट यहाँ एभ्रेसी भनेर सबै चिन्नुहुने सम्पूर्णले चाहिँ देबेन्द्र लिम्बुको चाहिँ आफ्नै बुबाको चाहिँ घातक रोग क्यान्सर छ, अलिकति सहयोग गर्नु चाहिँ सक्छौँ भनेर चाहिँ गर्नुभयो भने तपाईँहरूको नम्बरमा फोन गर्दा नै भयो होइन। न त राखेको उहाँको शोभाको नम्बर पनि राखिदिन्छु, शोभा लिम्बु मेरो श्रीमती हो, उहाँको नम्बर पनि राखिदिन्छु। तपाईँको इच्छुक छ भने सहयोग गर्दा हुन्छ है भनेर पनि भन्छु। किन भन्दाखेरि म अब यो सानोतिनो रोग होइन रहेछ भन्ने म आफैमा थाहा भयो कि यो चाहिँ पहिला हामीले क्यान्सर पीडितलाई हरेकले बचायौँ, हामीले उठाएर 6 लाख 17 लाख यस्तै यस्तै पैसा दियौँ होइन। हामीले के होला भने त्यतिखेर अब अरू पीडितले अब त्यति राम्रो गहिरोमा हामी पुग्न सकेनौँ, तर आफ्नै बुवा चाहिँ आफू चाहिँ अहिले गहिरोमा पुग्यो के। यो चाहिँ अलिक धेरै नै खर्च लाग्ने छ, त्यो चाहिँ यता पनि खर्च उता पनि खर्च, धेरैमा खर्च लाग्ने छ भन्ने प्रष्ट थाहा भयो नि त अब त होइन र। अनि त्यस कारणले फेरि पनि नमस्ते, सबैले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला मात्रै भन्न चाहन्छु।
दर्शकवृन्द, एकदमै दुःखको कुरा, हिजोका दिनमा उहाँ हामीसँगै कुनै बिरामी अथवा कुनै पीडितको घरमा पुग्दा, कुनै असहाय कुनै निमुखाको घरमा पुग्दाखेरि उहाँको लागि सहयोग गरिदिनु होला, मन्दिरमा पूजा गर्नु पर्दैन, फल्नाको लागि दुई चार पैसा सहयोग गर्नुभयो भने मन्दिरमा चढाउने भेटी नै त्यो बन्नेछ तपाईँको भनेर हामी विभिन्न भिडियोहरू बनाउँदै गर्दा आज हेर्नुहोस् आफ्नै घरमा उहाँ देबेन्द्र लिम्बुको आफ्नै घरमा यसरी चाहिँ उहाँले आफ्नो बुवाको जुन उपचारको लागि, आफ्नो बुवा बचाउनको लागि तपाईँहरूमाझ हात फैलाउनु भएको छ र उहाँको हजुर
फेरि बुवाले यसो नै भनेछ क्या, अब त्यो अब भरतपुर लानु भनेपछि अलिक शङ्का गर्यो कि के हो होइन। मैले भने यता घोपामा अलिकति नहुने रहेछ होइन, उपचार नहुने छ, अब अपरेसन त गर्नै पर्यो भनेर अब अलिकति झुक्क्याउनु खोजेको होइन। अनि त्यति ठुलो हस्पिटल नजाउँ बरु म मर्छु बरु होस्, मलाई अब पहाडै जान्छु भन्यो क्या, म आफ्नै सुती खेती गरेर म मर्छु भनेको। त्यतिमा नि अलिकति चित्त दुखाइ चाहिँ त्यहाँ छ कि भनेपछि अब उसले उपचार नगरोस् बरु पैसा अब धेरै लाग्छ होला भन्ने खालको उसको भावना दिलबाट क्या, मनबाट त्यो
अब यस्तो सोच्नुभयो होला नि त। अब पहिला आमाको उपचार गर्दा नि त्यत्रो पैसा सक्नुभयो तपाईँहरूले होइन, अनि अब थाहा छ नि त, अनि अब फेरि पनि अब त्यही वज्रपात पर्दाखेरि त्यस्तै भयो कि भन्ने उसलाई शङ्का।
उसलाई थाहा छ नि त। अनि उसलाई त्यो आमाको उपचारमा कति पैसा गयो भनेर उसले प्रत्यक्ष थाहा छ कि त्यो म जाँदिनँ भन्छ क्या, नजाने म पर्दैन बरु म मर्छु बरु होस् भन्ने खालको अलिक मन खिन्न बनायो क्या बाबाले, त्यस्तो बनायो। त्यो भएर अलिकति चित्त पनि दुख्यो होइन, किनभने बाचिन्जेल सबैको आश हुँदो रहेछ होइन।
हजुर।
मलाई उपचार गर्नु भन्दैन क्या उसले, है हुँदैन होला पछि आमाको पनि त्यत्रो खर्च गरेर सबै सकेको, अब मेरो उपचार गरेर के गर्छौ, तिमीहरूको भविष्यहरू, उहाँ छोरीहरूको नातिनीहरूको भविष्य के हुन्छ, छोराहरूको भविष्य के हुन्छ भन्ने खालको मनदेखि क्या बरु अब यो उसले अलिअलि शङ्का पायो कि भन्नु चाहिँ भनेको छौँ होइन, अलिअलि खिच्यौँ तर शङ्का पायो कि क्या हो, भरतपुर लानुपर्छ भनेपछि होइन। अब नेपालमा त भरतपुरमा मात्रै छ क्यान्सरको होइन, घोपामा केयरलेस गर्दछ, धेरै मान्छेको असफल भएको छ होइन। त्यो कारणले भरतपुर अब त्यता पनि त्यति खर्च लाग्ने, अनि भरतपुर लानु भनेर सल्लाहले भोलि बिहान अहिले टिकट म काट्नुको लागि म जाँदैछु। त्यस कारणले अब सहयोग गर्नु सक्नुहुनेछ यही भन्न चाहन्छु। मेरो घाँटी दुखिरहेको छ क्या, स्वरै सुकिरहेको छ मेरो, के भएको।
दर्शकवृन्द, हाम्रो देबेन्द्र लिम्बुको श्रीमती उहाँ हुनुहुन्छ शोभा लिम्बु, उहाँको आँसु रोकिएको छैन है। अब यो पीडा त अब सबैमा जसलाई पर्छ थाहा हुन्छ। हामी त हिजो जुन पीडितको घरमा पुग्थ्यौँ आफ्नै पीडा सम्झेर हामी भिडियोहरू उठान गर्थ्यौँ, तर आज आफ्नै बाध्य यस्तो भयो कि देबेन्द्र लिम्बु अब उहाँ त गाउँ जानुभएको थियो, उहाँको श्रीमतीले फोन गरेर यति बाध्य हुनुभयो, मलाई भिडियो बनाउनु छ, मलाई जरुरी छ भनिसकेपछि खास जरुरी चाहिँ यो हो। अब उहाँहरूको हो हिजोका दिनसम्म उहाँहरूले दुःख सुख जे जस्तो गरेर खाँदै थिए होइन, तर जब दिन लागिसकेपछि न त उहाँहरूलाई यस्तो भयो कि अब सहारा माग्नुपर्ने अवस्था आयो, तपाईँहरूमाझ गुहार माग्नुपर्ने उहाँहरूको बाध्यता आएछ। तपाईँले बुझिहाल्नुभयो होला, नत्र त हिजोसम्म राम्रो सबैजना राम्रो हुँदाखेरि दिन नलाग्दाखेरि त दुःख सुख गरेर खाएकै थिए, तर आज यो दिन आउँदाखेरि तपाईँहरूमाझ हात फैलाउँदाखेरि पक्कै पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मलाई चिन्नुहुने र हाम्रो देवेन्द्र सरलाई चिन्नुहुने, हाम्रो सम्पूर्ण टिमलाई चिन्नुहुने सबैले यो अभियान पनि चलाइदिनु होला। उहाँको बुवा बचाउन, देबेन्द्र लिम्बुको बुवा बचाउ अभियान चलाइदिनु होला भन्न पनि चाहन्छु र अभियन्ताहरू पनि हामीसँग जोडिदिनु होला भन्न चाहन्छु।
अनि म अन्तमा यो भन्न चाहन्छु होइन, सबैलाई मैले कहीँ केही बोल्यो भने माफी चाहन्छु होइन। यो नराम्रो कमेन्ट पनि नगरिदिनु होला, किनभने अहिले म अलिकति पीडितमा छु। मैले साँच्ची भन्नुपर्दा एउटा दिलले भन्नुपर्दा र सारा नेपाली नै देखेको छ होइन। म भनेको सबै खालको भिडियो बनाउने मान्छे हो होइन। म अलिकति धेरैमा जोक्स गर्ने, अलिकति हँसाउने, यस्तो खालको रुचाउने मान्छे होइन, इन्टरटेनमेन्ट गराउने मान्छे। अलिकति बोल्नु चाहिँ मलाई खासै आउँदैन अरू जस्तो फिटेर होइन, तर पनि मेरो क्षमता के छ त्यो देखाउने मान्छे होइन। अलिकति बोल्नु म अलिक गाउँमा हुर्केको मान्छे, सानोदेखि गाउँमै पढेको, त्यो भएर अलिकति बोल्नु पनि त्यति राम्रो आउँदैन। र पनि मैले अहिले 4 वर्ष काम गर्दाखेरि सत्य कुरा बोल्नुपर्दा पूर्वमा चाहिँ पूर्व पश्चिमदेखि लिएर मैले प्रत्यक्ष हेर्दैछ होला होइन, धेरै पीडितले तपाईँ र म भएर होइन राहत त दिएकै छौँ, किनभने पीडितलाई हामीले सहायता गरेका छौँ होइन। किनभने पीडितलाई सहायता नगर्दाखेरि त हामीले बोलाउँदैन थियौँ नि त होइन। हामी राष्ट्रिय टेलिभिजन चाहिँ गाउँ गाउँमा पुग्न सक्दैन, तर हामी चाहिँ खुदै पीडित हो कि होइन, गाउँमा उहाँको घरमा गएर उहाँको भिडियो सत्य भिडियो निकालेर होइन धेरैले सहयोग गरेको छौँ होइन। त्यो भिडियोहरू त्यतिकै छ, कतिपयले कति सहयोग गरेको छौँ हामी होइन।
विश्वास पनि गरेँ नि त,
मान्छेले भन्छ अर्काको बुढी खोजिदिने, अर्काको बुढा खोजिदिने मात्रै पनि भनेर सोच्छ होला, कोहीले त्यस्तो सेन्स पनि गएको होला, तर त्यस्तो होइन कि जहाँ चाहिँ उनीहरूको त पीडित भएर नै आएको हो नि त होइन। त्यस्तो हो, त्यति मात्रै होइन, त्यो त हाम्रो अब जसले हामीलाई चाहिँ यो मेरो भयो दुःख भयो भनेर बोलाउँछ नि, त्यसरी हामी जाने हो। सबैभन्दा हामीले क्यान्सर पीडित होइन, यस्तो लडेको गरिब दुखीको पीडित यति धेरै बनाएको छु कि मैले 4 वर्षमा गनी नसक्ने भिडियो छ र गनी नसक्ने सहयोग पनि गरेको छु। तर आज आफ्नै घरमा आफ्नै बुवाको यस्तो हाल देख्दाखेरि म आफै दङ्ग परिरहेको छु। सोच्दा पनि अब के हो कसो हो, म कहाँ छु के छु भन्ने खालको के आफैमा फिल हुने अर्कै खालको इगो भइरहेछ कि म भित्र।
संसारै अर्कै टाइपको।
अनि खास जिन्दगी के हो भन्दाखेरि त खास जिन्दगी त आखिरी केही पो होइन रहेछ। अहिले आउँदा सधैँ रमाइलो गर्थेँ, तर
अब हेर्नुहोस् है, देबेन्द्र लिम्बु रातो कोट लाउँछ, नाच्छ, हिँड्छ, रमाइलो गर्छ, उसको त कति राम्रो जिन्दगी भनेर सोच्नुभयो होला, तर भित्री जिन्दगी उहाँको वास्तविकता भनेको यो हो। हेर्नुहोस् है, यही होइन, योभन्दा यहाँभन्दा अरू केही छैन।
यही हो वास्तवमा, यही हो।
उहाँको छर्लङ्ग देख्नुभयो होला, उहाँको वास्तविकता यो छ। अब उहाँको साथमा आमालाई उपचार गर्दा गर्दा भयभरको सम्पत्ति जग्गा सग्गा सबै ब्याङ्कमा सबै गइसक्यो। अब बाउलाई उपचार गर्नुपर्ने अवस्था आउँदाखेरि अहिले उहाँको साथमा एक रुपियाँ छैन। हेर्नुहोस् त, हिजो देबेन्द्र लिम्बुकै हातबाट तपाईँले थाप्नुभयो होला पैसा, कसैले पठाइदियो होला देबेन्द्र लिम्बुलाई, विश्वास गर्नुभयो होइन, त्यो कामहरू गर्दै गयौँ। तर गर्दै जाँदाखेरि हेर्नुहोस् अन्तमा यो आयो कि अब आफैले आफैलाई आफ्नो भिडियो बनाउनु पर्ने बाध्यता आयो।
आफै भिख माग्नु खेर भयो क्या अहिले, भिख जस्तै भयो त।
हो, खास सत्य कुरा यो हो।
सत्य कुरा यही हो, किनभने अब बुझ्ने मान्छेले त सहयोग दिइ नै हाल्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब नबुझ्ने मान्छेले पनि म सम्मान गर्छु, सबै मान्छेले सम्मान गर्छु।
हजुर
तपाईँहरूको सानो सानो सहयोगले गर्दा नि हाम्रो बुवा बाँच्न सक्छ होइन।
हजुर हजुर।
अनि तपाईँको धर्म कहीँ जान्न, अब म पनि धेरैले सेवा गर्नु खोज्दैछु होइन। र यो कुरा अब कसलाई सुनाउँ भन्दाखेरि त यी मिडियामा त सुनाउनु पऱ्यो नि, आफ्नै मिडिया हुँदाहुँदै अब तपाईँहरू आउनुभयो, म आफै मिडियाकर्मी हुँदाहुँदै तपाईँहरू आउनुभयो होइन।
अनि तर तपाईँले अब हामीलाई केही खबर गर्नु भएन, उहाँले फोन गर्नुभयो, बोलाउनु भयो होइन, अनि हामी आउँदाखेरि अब के रहेछ त बुझौँ न त भनेर आउँदाखेरि यो रहेछ।
ल अब मेरो कुरा यति नै हो है। ल।
हस् हस् दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। देबेन्द्र लिम्बु को हुन् त होइन, उहाँ कस्तो मान्छे हो त? तपाईँले देख्नुभयो होला रातो कोट नाच्ने यताउति, तर आज वास्तविक कुरा देख्नुभयो होला उहाँको श्रीमती रुँदै रुँदै मिडियामा आउनुभएको छ। उहाँले त भन्नुभयो त आज म भिख माग्ने अवस्था आयो मेरो, मैले सायद बुझ्नु होला सिधा भाषामा म आज तपाईँहरू सामु हात फैलाउँदै गर्दाखेरि मैले मेरो बुवा बचाउनको लागि तपाईँहरूमाझ भिख मागिरहेको छु भनेर उहाँले भन्नुभएको छ। सायद यो दुःख तपाईँलाई पनि पर्न सक्छ, आज हामीलाई पर्यो, पृथ्वी गोलो छ, सबैलाई पर्न सक्छ। त्यही भएर सकेको एक एक रुपियाँ, दुई दुई रुपियाँ तपाईँले जति सक्नुहुन्छ प्लिज सहयोग गरिदिनु होला भन्न चाहन्छु।